प्रार्थना गर्ने विषयको अनि परमेश्वरको राज्य आओस् भन्ने प्रभुले सिकाउनु भएको प्रार्थनाको स्टेटमेन्टको हामी आज रायोको दानाको सायद यो लास्ट एपिसोड हुन सक्छ, हामी कभर गर्नेछौँ। र आज हामी किन प्रभुले रायोको दानालाई सेलेक्ट गर्नुभयो अथवा यसको बोटनिकल मिनिङ होइन तर प्रोभर्बियल मिनिङ, यसको वैज्ञानिक अर्थ होइन तर यसको दृष्टान्तात्मक अर्थ, उखानको अर्थ के हो त भन्ने विषयमा हामी हेर्नेछौँ। मसँग केही ब्युटिफुल पोइन्ट्सहरू छ र वचनसँग हामी यो पोइन्ट्सलाई हेर्नेछौँ। हामीले के हेर्दै थियौँ भन्दाखेरि परमेश्वरको राज्यको सुरुवात कस्तो हुन्छ? Small as well as humble beginning. Small beginning हुन्छ, सानो सुरुवात हुन्छ, नम्र सुरुवात हुन्छ। नम्र हुनु भनेको के हो? What does it mean to be humble? धेरै मान्छेले नम्र हुनु भनेको चाहिँ के बुझ्छ? नरिसाउनु। गलत। नरिसाउनु भनेको चाहिँ नम्र हुनु होइन। नरिसाउनु भनेको चाहिँ सहनशील हुनु भनेको, that is tolerant, tolerant हुनु, सहनु हो। सहनशीलता नम्रताको एउटा भागमै पर्ला, तर नम्रताको अर्थ चाहिँ नि येशू प्रभुको जीवनबाट एकदम क्लोजली हामीले देख्छौँ। नम्र हुनु भनेको येशू प्रभुको अर्थली मिनिस्ट्रीमा, पृथ्वीमा हुँदा उहाँले बिताउनु भएका 33.5 वर्षको समयमा उहाँको जीवनमा नम्रता स्पष्ट देखिन्थ्यो। बाइबलमा मत्तीको किताबमा 5 अध्याय, 6 अध्याय, 7 अध्यायमा हेऱ्यो भने रिस र व्यभिचार मात्र यस्तो दुईटा कुरो हो जसले हामीलाई नरकमा लान्छ भनेको छ। अरू कुराले भन्दा म एन्करेज गर्छु मत्ती 5, 6, 7 पढ्नु, अनि त्यहाँ दुईटा नै कुरा यीशु प्रभुले पर्टिकुलरली भन्नुभएको छ, एङ्गर एन्ड एडल्ट्री। यो दुईटा कुराले चाहिँ मान्छेलाई सिधै नरकमा लान्छ भनेको छ। मैले रिसाउनु पर्छ भनेर शिक्षा दिन लागेको होइन, तर नरिसाउनु मात्रै चाहिँ नम्रताको फल होइन। कहिलेकाहीँ एउटा प्रोटोकलको हिसाबले रिसाउनु पर्ने हुन्छ, किनकि बाइबलले भनेको छ शत्रुको चुम्बन भन्दा मित्रको गाली चाहिँ असल हुन्छ। आज हामी नम्र हुनुको एउटा साह्रै सुन्दर कुरा सिक्न लागेका छौँ है त, साह्रै सुन्दर कुरा। नम्र हुनु भनेको चाहिँ नि बिब्लिकली नि आफूलाई गलत बुझ्न दिनु। नम्र हुनु भनेको चाहिँ आफूलाई गलत बुझ्न दिनु, जबकि आफू गलत हुँदैन। धेरैपल्ट आफूलाई गलत बुझ्न दिनु। नम्र हुनु भनेको के रे? आफूलाई गलत बुझ्न दिनु। यो कुरा हामी सबभन्दा बढी कसको जीवनबाट देख्छौँ? प्रभु येशू ख्रीष्टको जीवनबाट। यति बेग्ना गलत बुझिनु भयो उहाँ, जन्मदै गलत बुझिनु भयो। राजा भनेर जन्मन्छ भनेको गाईको गोठमा, यस्तो पनि हुन्छ राजा, यस्तो पनि हुन्छ सेवक, सेवकले त अलिक ठुलो स्वरले डकार पनि गर्नु हुँदैन, यस्तो पनि हुन्छ सेवक। So many times we get misunderstood. Hello, राम्रो कुरा बुझ्नु है, सेवकै गर्ने रहर उनीहरूलाई यति गलत बुझिन्छ नि हाम्रा कुराहरू। म त जीवनमा हजारचोटि गलत बुझिएको मान्छे, मेरो बारेमा गलत कुरा भनिएको छ, गलत प्रचार गरिएको छ। यो वचन सुन्ने कतिको कानमा पनि परेको होला, मलाई त्यो कुराले फरक पार्दैन। ज्योतिषीहरू दरबारमा पुगे, राजा हो कहाँ जन्मेको होला, दरबारमै जन्मेको होला भनेर गलत बुझियो त्यहीँनिर। नजन्मिँदै गलत बुझिएको प्रभु। पवित्र आत्माद्वारा गर्भ हुन्छ, गर्भमा आउँछ भन्दा मरियम छक्कै बिचरा। त्यसपछि को छक्कै? युसुफले नबुझ्यो, अब हुँदैन हुँदैन, यो खालको बिहाभन्दा अगाडि नै प्रेग्नेन्ट भएको वुमनलाई त बरु म सुटुक्क जन्मिन पाएको छैन, गलत बुझियो। त्यसपछि फेरि हेरोदले गलत बुझ्यो, अब राजा जन्म्यो, मेरो सत्ता खतरा, अब मार्नुपर्छ, भागेर बेचारा मिश्रमा गएर बस्नु पर्यो, गलत बुझिनु। 12 वर्षको उमेरमा बाबामाले गलत बुझ्यो, बाठे त मन्दिरमा बस्छस्, प्रभु चुपै लाग्नुभयो। काना सरको विवाह भोजमा पहिलोचोटि मिराकल गर्दै गलत बुझियो, दागमत चग्यो यीशुलाई पो। अनि यीशुले भन्नुभयो नारी अहिले मेरो बेला भएको छैन। त्यसको बेग्लै अर्थ। क्रुसमा जाँदा पिलातसको सामुने, चेलाहरूको सामुने हजारौं पल्ट येशू प्रभुलाई गलत बुझियो। He was misinterpreted, misunderstood. अनि आज नि मिनिस्ट्री गर्नेहरूको विषयमा यति बिघ्न मान्छेले मिसइन्टरप्रेट, मिसअन्डरस्ट्यान्ड गरिदिन्छ। र त्यति बेला एउटा प्रभुको सेवक नम्र हुन सिक्नुपर्छ, किनकि प्रभुले हामीलाई रायोको दाना हुन सिकाउनु भएको छ। आमेन। नम्र हुनु भनेको चाहिँ नरिसाउनु मात्रै भनेको पनि होइन, त्यो पनि हो, तर त्यति मात्रै चाहिँ होइन। तपाईँ गलत बुझिँदै गर्दा, तपाईँको बारेमा गलत कुरा भनिँदै गर्दा, तपाईँको बारेमा गलत कुरा सोचिँदै गर्दा, त्यो त यस्तो पो त, पै फलानाले यसो गरेको अरे नि, यस्तो पो गर्यो अरे त। अनि प्रभुले त्यति बेला हाम्रो जीवनमा नम्रताको फल प्रणाली। तर म एउटा स्ट्रङ कुरा भन्छु, परमेश्वरका मानिसहरू गलत बुझिँदै गर्दा, इनफ्याक्ट नम्र हुँदै गर्दा के हुन्छ? Now, what is the result when you are humble? I went through many trials and tests, but God converted those tests into testimonies. कसरी? रोमी 8:28। के हुन्छ त नम्र हुँदै गर्दा? गलत बुझ्यो भनेर हामीले व्याख्या गर्नु सक्दैनौँ। होइन म सही थिएँ, मैले गर्न खोजेको होइन खासमा कि म, नो you can't. यस्तो प्रभुले कहिले गर्नु भएन त्यसो। हामीलाई त मुख लाग्नु परिहाल्छ। नानी त्यो भाँडो किन त होइन कि मैले यसो गर्न खोजेको कि, ओ my God. म मेरो घरमा यस्तो ल्याङ्ग्वेजहरू सुन्छु कहिले काहीँ। अस्ति मैले सुन, होइन उसले मैले यसो भने नि त, अन्त खै नम्रता, नम्रता खै?
उसले चाहिँ मलाई यसो भन्दा हुने हुने हुने। नम्र मान्छेलाई जसले चाहिँ भन्दा पनि हुन्छ। यीशु प्रभुले के के भनेन? भूत लागेको तँ भूतिया, तँ जडिया, रक्सी खाने, तँ सो एन्ड सो। यीशु प्रभुले म कसले भन्यो, ओइ कहिले देखे रक्सी खाएको, ओइ केटा हो लु बचा बचा यिनीहरूलाई भन्नु भएन। प्रभुले चाहनु भएको उहाँले करोडौँ स्वर्गदूतलाई झारेर आँखै नदेखि थप्पड खाएर पाक्लाक र पुक्लुक लड्थे उनीहरू। कसले पिटे पिटे यीशु प्रभु हेरेको हेरेकै हुन्थ्यो। He could do that. Amen? गर्न सक्नुहुन्थ्यो उहाँले, तर उहाँले कहिले पनि के गर्नु भएन, रेस्पोन्डै गर्नु भएन। त मथु, त जडिया, त रक्सी खाने। हेलो, हामीलाई मेनी टाइम्स गलत नजिकको मान्छेले बुझ्छ, बुढाले बुझ्छ गलत, बुढीले बुझ्छ गलत, कहिले काहीँ बाउआमाले गलत बुझिदिन्छ, साथीभाइले रङ बुझिदिन्छ। त्यो हुँदै गर्दा नि प्रभुले हाम्रो जीवनमा नम्रताको फललाई फल्न दिँदै गरेको हुनुहुन्छ। म आज यो कुरा भन्न सक्छु किनकि मेरो जीवनमा नम्रताको फल फलेको छ। म अलिकति देख्दा गर्दा कडा छुच्चो देख्छु, त्यो मलाई प्रभुले दिनुभएको नेचर हो। अनि नेचर र सिग्नेचर प्रायः चेन्ज हुँदैन भन्छ, त्यो प्रभुले दिनुभएको नेचर हो। यो मेरो ईश्वरीय नेचर नै हो, किनकि म लिडर हुँ, कमान्डर हो, अलिकति कडा हुनैपर्छ। नम्र हुनु भनेको नि आफू गलत बुझ्दै गर्दाखेरि नि भइहाल्यो ठिकै छ भनेर जिउनु चाहिँ नम्रता हो। मेनी टाइम्स म गलत बुझिएको छु, मेनी टाइम्स, मेनी टाइम्स। मेरो आफ्नै बायोलोजिकल परिवारको सदस्यले मलाई गलत बुझेको छ, many times, not one time. तर प्रभुबाट यो कुरा सिकेको थिएँ मैले। नम्र हुनु भनेको आफूलाई गलत बुझ्न दिनु, किनभने यसको रिजल्ट रोमी 8:28 अनुसार हामी जान्दछौँ, जान्दछौँ, that is the beautiful thing. हामी जान्दछौँ, के जान्दछौँ? परमेश्वरलाई प्रेम गर्नेहरू, उहाँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति सब कुरा मिलेर तिनीहरूको भलाइकै निम्ति काम गर्दछ। आमेन। नम्र हुँदै गर्दा नि भलाइ पनि हाम्रो जीवनमा उत्पन्न हुँदै गरेको हुन्छ, पवित्र आत्माको फलहरू। सो मेनी टाइम्स हामीले एग्रेसिभ भएर आन्सर दिने होइन, म राइट थिएँ, म राइट थिएँ, होइन मैले यसो गर्नु खोजेको होइन, ती बिघ्न भनाइहरू, यस्तो परे त, त्यस्तो परे त, तिमी त यस्तो अरे नि, त्यति बेला आन्सरै दिनु भएन प्रभुले। तिमीलाई भूत लागेको छ, आफ्नै परिवारले भन्यो नि, बाउ आमा भाइहरू जम्मै यो जेठोलाई भूत लागेको छ, यो जेठो के हो क्या हो। तर एक दिन त्यही भाइ त्यही आमाले नि संसारभरि प्रभु येशूको सेवा गरेको छ। येशू प्रभुको भाइ को को? याकुबले त बाइबलै लेखेको छ। अर्को यहुदा इस्करियोती होइन है, बाइबल लेख्ने यहुदा, कस्तो गहिरो छ जुटको किताब, कति 26-27 कतिसम्म छ, मैले पढेको 6 वर्ष त भइसक्यो, कति सकेको छैन यहुदा। यहुदाको किताब नबुझेको भन्नु कि नसकेको भन्नु कि प्रकाश नसिद्धेको भन्नु कि, एक च्याप्टर छ, 26-27 कतिसम्म छ, 28 कतिसम्म छ, 6 वर्ष भयो पढेको, अझै सकेको छैन। यीशु प्रभुको भाइ पहिला भूत लागेको भन्ने मान्छेहरू परिस्थिति चेन्ज हुन्छन्। नम्र हुनु भनेको चाहिँ मुख नलाग्नु भनेको, नम्र हुनु भनेको चाहिँ जवाब नफर्काउनु भनेको नि त। तिमीले चाहिँ भन्दा हुने, म चाहिँ नभन्नु, सक्यो सक्यो। उसले चाहिँ मेरो बदनाम गर्दा हुने, मेरोमा पनि छ पोइन्टहरू, म पनि भन्ने गर्थेँ केही समयमा, आजकल त्यो पनि भन्न छोडेको छु। मलाई पनि थाहा छ उसका कुराहरू, किन थाहा हुँदैन र? जसले तिम्रो बदनाम गर्छ नि त्यो त पहिलो कुरो सही मान्छे नै होइन, उसको बारेमा थुप्रो बेसही कुराहरू, गलत कुराहरू थाहा हुन्छ आफूलाई, तर त्यो पनि सम्बोधन पनि नगर्नु। पवित्र आत्माको अगाडि नि आफ्नो जीवनलाई सबमिट गरिदिनु, चाहे त्यो सानो किचनमा काम गर्दा गर्दा होस्। नानी त्यो ग्लास त होइन मैले यहाँ राख्नु खोजेको होइन कि मैले होइन त्यसले राख, टपक्क टिपेर पुर्याइदियो नि तपाईँको त। अन्त नम्रता, म मात्रै मोल्नु भाँडा, सिम्पल कुरा गरेको, प्र्याक्टिकल्ली मैले मात्रै ओछ्यान मिलाउनु पर्छ भन्ने छ, तिमीलाई चाहिँ हात छैनन् क्रिस्चियन, सुहाउँदैन। तिमीले किन टोयलेटमा पानी हालेन? होइन त्यसले पो हालेन। प्र्याक्टिकल कुरा। नम्र हुनु भनेको चाहिँ यो हो नानीहरू। अर्कोले मैला गरिरहेछ, आफूले गाली खाइरहेछ, ठिकै छ, यसको नि नतिजा नि शक्तिशाली हुन्छ। भजन सङ्ग्रह 37:6, औ उहाँले तेरो धार्मिकता भनेको राइचियसनेस, असल काम गरेको कुराहरूलाई के गर्नुहुन्छ अरे? ज्योति समान र तेरो इन्साफ मध्य दिन जस्तो गरी प्रकट गर्नुहुनेछ। नम्रताको फल हो यो, नम्रताको फल। जब हामी नम्र हुन्छौँ नि गलत बुझिन दिन्छौँ। अनि अर्को एउटा खण्ड पनि छ, जुन खण्ड म भजन सङ्ग्रहबाटै पढ्न माग्छु। भजन सङ्ग्रह 149, 149, साम्स 149 को 4 पनि पढ्छौँ हामी। किनकि परमप्रभु आफ्ना प्रजासँग खुसी हुनुहुन्छ, उहाँले नम्रहरूलाई, कसलाई? नम्रहरूलाई, सहनेहरूलाई पनि हो, गलत बुझिँदाखेरि चुपचाप बस्नेहरूलाई, मुख नफर्काउनेहरूलाई उहाँले मुक्तिले नि सुन्दर बनाउनुहुन्छ अरे। He makes beautiful, he makes us beautiful. सबैलाई होइन, नम्र हुनेहरूलाई, जवाफ नलाग्नेहरूलाई, मुख नफर्काउनेहरूलाई। बुझ्दै गर्दाखेरि नम्र हुनु भनेको के अरे? आफूलाई गलत बुझ्न दिनु। यस कारणले गर्दा प्रभुले भन्नुभयो सानो हुनु। प्रभुले सानो हुनु भनेर मत्तीको 18 पनि भन्नुभयो। मत्तीको 18 प्रभुले सानो हुनु भनेर भन्नुभयो। मत्तीको 18 को 3 र 4, यो एकदमै फेमस स्क्रिप्चर हो। बदलिएर साना बालकहरू जस्ता भएनौ भने कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। स्वर्गको राज्य भनेपछि मरेपछि पस्ने कुरा होइन, जीवित हुँदै भन्नुभएको। हामी बदलिएर नानीहरू जस्तै हुनुपर्ने।
अनि नम्र तुल्याउँछ। स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुने, यो फिजिकल ठुलो सानोको कुरा गरिएको होइन, तर एटिट्युडको, व्यवहारको सानो हुने कुरा, झुक्ने कुरा। अनि आज पनि मैले एउटा स्टेटमेन्ट पढ्दै थिएँ, हाँस उठ्यो मलाई। केटीहरू पुड्को नै राम्रो हुन्छ अरे, अग्लो त स्ट्रिट लाइट जस्तै देख्छ अरे भनेर एउटा लेखिरहेको थियो है। त्यो चाहिँ त्यो एउटा जोक्स हो। होचो मान्छे, होचिएको मान्छे, सानो मान्छे प्रभुको निम्ति ले नै एक दिन ठुलो काम गर्छ भन्ने कुरा बाइबलमा हेऱ्यो भनेदेखिलाई परमेश्वर जहिले पनि सानो कुराहरूद्वारा काम गर्न मन पराउनुहुन्छ। पुरानो नियममा एउटा शक्तिशाली घटना छ गिदोनको विषयमा। न्यायकर्ता 6 अध्यायदेखि 3000 सेनालाई उहाँले घटाउँदै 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 300 सानो टुकडीमा उहाँले बनाएर परमेश्वरले ठुलो काम गर्नुभएको छ। परमेश्वरले साना कुराहरू मन पराउनुहुन्छ, नम्र कुराहरू मन पराउनु हुन्छ। येशू प्रभुले चेला छान्दै गर्दा पढे लेखेको ज्ञानी, त्यति बेलाको सुटेड बुटेड मान्छेलाई छान्नु भएन, तर उहाँको चेलाहरू को थियो? सबैजना मछुवारेहरू, माझीहरू, त्यति बेलाको सबैभन्दा गरिब र अनपढ क्याटेगोरीको मान्छे उहाँले छान्नुभयो। र उहाँ प्रायः जसो ट्याक्स कलेक्टरहरू, समाजमा सबैभन्दा घृणा गरिएको, समाजमा सबैभन्दा हेटेड पिपलसँग म बिताउनुहुन्थ्यो। अनि मैले हिजो भनेको छु, हाम्रो मिनिस्ट्रीको प्याटर्न पनि वास्तवमा सुटेड बुटेड मान्छेहरूसँग होइन। हामी त मिनिस्ट्री भन्ने बित्तिकै बोर्ड अफ डिरेक्टर्स चाहिहाल्छ हामीलाई, पढे लेखेको मान्छेको कमिटी हुनुपर्छ। प्रभुको राज्य बोर्ड अफ डिरेक्टर्सले होइन, प्रभुको राज्य नम्र व्यक्तिले चल्नुपर्छ। आमेन। प्रभुले कहिले पनि बोर्ड अफ डिरेक्टर्स बनाउनु भएन। उहाँले उहाँको मिनिस्ट्रीमा कहिले पनि प्रेसिडेन्ट, चेयरम्यान, कुनै के के, कुनै के के ठुल्ठुलो पद बोकेको मान्छे होइन, तर नम्रता बोकेको व्यक्तिहरू हुन्थ्यो। उहाँले चेलाहरूलाई 3.5 वर्षमा नम्र हुन सिकाउनु भयो, जे भन्दा पनि सहनुपर्छ। यद्यपि चेलाहरूलाई सजिलो थिएन त्यो कुरा। अनि एउटा कुरा प्रभुले के भन्नुभएको छ रायोको दानाको विषयमा भन्दाखेरि, रायोको दाना बढ्छ र एक दिन त्यो के हुन्छ? रुख हुन्छ र चराचुरुङ्गी बास बस्छ। तर त्यो रायोको दानाको रुखले कहिले पनि कम्पिटिसन गर्दैन। उसलाई जंगलको देवदार हुनु छैन, उसलाई ठुल्ठुलो रुख हुनु छैन। अरू रुख आफ्नै ठाउँमा ठुलो होला, संसारका कुराहरू ग्रेट होला, यसो हेर्दै गर्दाखेरि ग्ल्यामरस देखिएला संसारका कुराहरू, स्पेसली पोलिटिक्स होइन, फ्यासनको वर्ल्ड, म्युजिकको वर्ल्ड, स्पेसली म्युजिक इन्डस्ट्री ठुलो देखिएला। तर प्रभुले हामीलाई रायोको दाना जस्तै भएर उम्रनु लाउनु भएको छ भने हामी त्यही नै फेथफुल हुनुपर्ने हुन्छ। किनभने रायोको दानालाई एउटा कुरो के थाहा छ भने उसको जीवनको पर्पोज के हो, प्रभुले उसलाई किन राख्नु भएको, उद्देश्यमा अगाडि बढ्दै गर्दा नि many times you seem to be worthless and unnoticed, एकदमै अयोग्य र कसैले याद गर्दैन त्यति बेला। उद्देश्यमा अगाडि बढ्दै गर्दा, प्रभुले दिनुभएको पर्पोजमा अगाडि बढ्दै गर्दा नि अर्को कुराको लागि जहिले पनि तयार हुनु, कहिले पनि ब्लेमलेस हुँदैन, जहिले पनि आरोप भनाइ पुरै प्रकारको कुराहरू आइ नै बस्छ। त्यसको लागि तयार हुनुपर्छ। के भएको प्रभु, मलाई मात्रै ब्लेम आएको हुँदैन, मलाई मात्रै ब्लेम आएको भन्नु हुँदैन। प्रभुले त्यो हाम्रो जीवनमा भएर जान दिनुहुन्छ। त्यस कारणले गर्दा नम्र हुनुको अर्को अर्थको बारेमा अथवा परमेश्वरको राज्यको बारेमा सिकाउँदै गर्दा प्रभुले के भन्नुभयो भन्दाखेरि, तिमीले एकअर्कालाई क्षमा दिनुपर्ने हुन्छ, 7 गुणा 70 पल्ट, एकचोटि होइन। मानिसलाई हामी एकचोटि दुईटा वचनलाई हेरौँ। पहिला मत्ती 17:20 हेरौँ। म यति बेला रायोको दानालाई फेथ एन्ड फर्गिभनेससँग जोड्दैछु। यहाँनिर फेथ एन्ड फर्गिभनेस, विश्वास अनि क्षमा दिने कुराहरू। रायोको दाना जति विश्वास भएको भएदेखि योभन्दा अगाडि यिनीहरूले के गर्नु सकेको छैन, यो चेलाहरूले भूत निकाल्नु सकेको छैन। नसक्दा यीशु प्रभुले निकाल्नु भयो। धेरैजना मान्छे यो वचन सुनेर निराश हुन्छन्, हामीले नसक्ने रहेछौँ भनेर, किनभने यीशु प्रभुले मात्रै सक्नुभयो। अन्त उनीहरूले सोध्यो, प्रभु हामीले चाहिँ किन निकाल्न सकेनौँ? प्रभुले भन्नुभयो, तिमीहरूको अविश्वासले गर्दा। अनि यो अविश्वास चाहिँ नि चेलाहरू आफैमा नभएको अविश्वासले होइन, तर उनीहरूले येशू प्रभुमाथि विश्वास नगरेको कारणले गर्दा, येशू प्रभुलाई विश्वास नगरेकोले गर्दा, उनीहरूले प्रभुको शक्तिलाई भरोसा नगरेको कारणले गर्दा बिमारी जाति भएन। त्यही भएर प्रभुले भन्नुभयो, अलिकति पनि विश्वास म प्रतिको तिमीहरूको भइदिएको भए रुख उकालेर समुद्रमा बरु मिल्कन्छ, भूत त के पनि होइन प्रभुले भन्यो। यस कारणले गर्दाखेरि एउटा कुरा बुझ्नुपर्छ, प्रभुले रायोको दाना बारीमा रोप्यो भन्दै गर्दाखेरि एउटा कुरा बुझ्नुपर्छ, हाम्रो हरेक दिनको प्रभुसँगको हिँडाइ चाहिँ विश्वासको हिँडाइ हो। प्रभुसँग विश्वास गरेर प्रभुसँग भरोसा गरेर नै हिँड्नुपर्ने हुन्छ। प्रभुले गर्नुहुन्छ। रायोको दाना चाहिँ परमेश्वरको राज्यमा चाहिँ विश्वाससँग पनि जोडिएको छ। स्मल फेथ, प्रभुमा डिपेन्ड पर्नु, प्रभुमा भर पर्नु, अनि यसले ठुलो कुरा बताउँदछ। लाल समुद्र पार गरेर आएपछि इजरायलीहरूको जीवनमा 5वटा स्टेजेसहरू आयो। यसको बारेमा डिटेल स्टडी गर्न सकिन्छ। ठुलो लाल समुद्र पार गर्यो अनि 5वटा स्टेजेसहरूमा उनीहरूको लाइफ आइपुग्यो। प्र्याक्टिकली हरेक इसाई जीवन पनि यो स्टेजबाट भएर जानुपर्ने हुन्छ। लाल समुद्र भनेको के हो? ब्याप्टिजम हो। लाल समुद्रभन्दा अगाडिको मिश्रको जीवन भनेको के हो? पापको जीवन हो, संसारको जीवन। एउटा व्यक्ति पापबाट प्रभुले रगत बगाएर छुटकारा गराउनुहुन्छ अनि लाल समुद्रको ब्याप्टिजम अथवा डुब्की ब्याप्टिजम लिएर उनीहरूलाई डेलिभर गर्नुहुन्छ। तर अगाडि आइपुग्दा 5वटा स्टेज आयो, 5वटा ठाउँहरू आयो। त्यो मध्ये पहिलो ठाउँको नाम के थियो? मारा। मारा भनेको तितो पानी। मारामा आइपुग्यो सबैभन्दा पहिला। अनि मारामा आइपुग्दै गर्दाखेरि के भयो भन्दाखेरि यस्तो 3 दिन 3 रात एक घुटको पानी पिउन नपाएको इजरायलीहरू, गाई बस्तु छ, लाखौं मानिस छ, मर्न लाग्यो, बल्ल बल्ल ठुलो उयो भेट्यो, ओएसिस भेट्यो। ओएसिस भनेको मरुभूमिको बिचमा पानीको कुवा भेट्यो। ओएसिस, वाउ, पानी भेट्यो भनेर गएर एक दुईजनाले सट्टै मुखमा हालेको थियो, अफु गरेर बाहिर फालिदियो, तितो न तितो। यति बिघ्न गनगनायो इजरायलीहरू, यति बिघ्न गनगनायो, यति बिघ्न गनगनायो, यति बिघ्न रिसायो। उनीहरूको जीवनबाट फेथ हट्यो। त्यत्रो लाल समुद्रबाट बचाएर ल्याउनु हुने परमेश्वरले उनीहरूलाई एनी टाइम एनीवेयर पानी जुटाउन सक्थ्यो, तर उनीहरूले विश्वासै गर्न सकेन। अनि मोसाले परमप्रभुलाई पुकारे, त्यति बेला परमप्रभुले उ त्यो काठको टुक्रा हाल त, अनि काठ सट्ट हाल्ने बित्तिकै पानी मिठो भयो। परमेश्वरले गर्न सक्नुहुन्छ जे पनि कुरा। अनि प्रभुले भन्नुभयो, म यहोवा राफा है, नबिर्स है तिमीहरू, म चाहिँ यहोवा राफा हुँ, म पानी मात्र हिल गर्ने होइन, तिमीलाई पनि चङ्गाइ गर्ने परमेश्वर हुँ, तिम्रो पानीको कुरा गर्छस्। अनि बाइबलले भन्छ 40 वर्ष उनीहरूमध्ये एकजना पनि रोगी भएन। 40 वर्ष उनीहरूको जुत्ता फाटेन, लुगा पनि फाटेन, एउटै कपडामा। What a miracle. प्रभुले काम गर्न सक्नुहुन्छ, विश्वास गर्नुपर्छ मलाई। परमेश्वरको राज्य विश्वासले मात्रै चल्छ, रायोको दाना जस्तो विश्वासले। अलराइट, अब अर्को पढौँ हामी लुका 17 अध्यायको 5 र 6। यहाँ पनि फेथकै कुरा गर्नुभएको छ। रायोको दाना जति विश्वास भइदिएको भए, मेरो काममा तिमीले भरोसा गरिदिएको भए, मैले गर्न सक्छु। आज नि क्रिस्चियन लिभिङमा प्रब्लम, क्रिस्चियनले सब कुरामा विश्वास गर्न सक्छ, प्रभुले मिराकल गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्नै सक्दैन। Always the problem. इजरायलाइट्सहरूको यही थियो प्रब्लम मरुभूमिमा, प्रभुले गर्नुहुन्छ। अगाडि पनि यति बिघ्न 5वटा स्टेजेसहरू, रिपिदिममा आइपुग्यो, सिनको पहाडमा आइपुग्यो, यसरी आउँदै गर्दा उनीहरूको जीवनमा नि असङ्ख्य प्रभुलाई अविश्वास गर्ने कुरा भएको छ। अनि इजरायलीहरूको जीवनमा परमेश्वरले काम गर्न नसक्नु भएको चाहिँ एउटै कारणले हो, तिनीहरू पापी भएर पनि होइन, तिनीहरू अधर्मी भएर पनि होइन, तिनीहरूले परमेश्वरलाई विश्वास नगरेकोले। फेथ भर्सेस मर्मरिङ, विश्वास बनाम गनगन। ती बिघ्न गनगन, यो पनि भएन त्यो पनि भएन। गनगन गर्दाखेरि मुख खोलिन्छ नि होइन। गनगन गर्नु भनेको चाहिँ नि एकजना प्रभुको दासले कसरी डिफाइन गर्नु भएको छ थाहा छ? गनगन गर्ने मान्छे चाहिँ नि अविश्वासको समुद्रभित्र डुबेर मुख खोलेको जस्तै अरे। समुद्रभित्र चुर्लुमा डुबेर मुख खोल्यो भने के हुन्छ? पानी भित्र पस्छ नि, त्यसपछि मर्नु त हो। त्यही भएर नि इजरायलीहरूले बेसी गनगन गरेकोले गर्दा नि गन्ती 14:27, 28, 29 परमेश्वरले भन्नुभयो, आहाहाहा, मेरो विरुद्धमा गनगनाउने यस दुष्ट समुदायलाई कतिसम्म सहनु मैले?
समुदायलाई मैले समुदायलाई।
परमेश्वर भन्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ। उनीहरूले के भनेका थिए भन त इजरायलीहरूले? हामी त मिश्रमै मरेको भए अब यी मर्न देऊ हामीलाई, म त मर्छु होला हौ, यतिकै मर्छ त्यो मान्छे। कन्फेसन, अविश्वासको घोषणाले मर्छ हौ, मलाई त भाइरस लाग्छ होला हौ, अब यी आयो अरे हौ। धेरै विश्वासीहरू नि, मलाई पवित्र आत्माले अस्ति बिहानी भन्नुभएको, मुखले घोषणा गरेर मरे योपल्ट। इभन त्यसमा पास्टर्सहरू पर्नुभयो, उहाँहरू नरक जानु भएन, डेफिनेटली प्रभुको सेवकहरू हुनुहुन्थ्यो, तर कन्फेसनले भाइरस छ, आशिष पनि टाढैबाटै भन्ने पास्टरहरू बित्नुभयो, छुनु हुँदैन भनेर। कन्फेसन, गनगनको कन्फेसन, मर्छ होला हौ हामी त, उमेर नपुगी मर्ने भयौँ, मर्नु पाए पनि हुन्थ्यो नि बरु। यो कन्फेसनले नि मान्छेको जीवनमा मृत्यु लिएर आउँछ। सबै मरे त अन्त मरुभूमिमा, लासै लास भयो, लास होइन सबै खलास भयो। याद गर्नुपर्ने कुरा, प्रभुको किङडम चाहिँ बोलेर आउँछ है त। हामी कसको राज्यलाई ल्याउने हाम्रो ठाउँमा बोल्दै गर्दा? दुष्टको राज्यलाई ल्याउने, रोगको राज्यलाई ल्याउने, अभावको राज्यलाई ल्याउने, गरिबीको राज्यलाई ल्याउने, अशान्तिको राज्यलाई ल्याउने, या त प्रशस्तताको राज्यलाई ल्याउने? हामी के बोल्दै हिँड्ने त्यसले साह्रो ठुलो फरक पार्छ। प्रभु प्रशस्तता भन्दै बोल्न सुरु गर्यो भने नि एक दिन, दुई दिन, तीन दिन, एक दिन प्रशस्तता देखा पर्छै पर्छ। स्वस्थ प्रभु जीवन भन्यो भने त्यहाँ स्वस्थ देखा पर्छै पर्छ। मोसालाई परमप्रभुले भन्यो भने तँ पनि गनगन नगर कि त्यो काठ टिपेर पानीमा हाल त। What does that काठ मिन? प्रभु यीशुको क्रुस। क्रुसमा सबै कुराको चङ्गाइ छ। काठ हाल्दे। तितो कुरोमा जब हामी काठ हाल्छौँ नि, प्रभुले निको गर्न सुरु गर्नुहुन्छ, किनकि उहाँको एउटा नाम यहोवा, म निको गर्ने परमेश्वर हुँ। नो गनगन। जिन्दगीमा गनगन गऱ्यौँ, यो भएन त्यो भएन। मैले थुप्रो सेवक सेविकाहरूसँग काम गरेको छु। घरबाट एकदम प्रभु म तपाईँको लागि सेवा गर्नु गएको भन्दै निस्किन्छ कि अझै प्रार्थना पनि त्यही गर्छ, खाई पी शरीरमा बल तागत पाई तपाईँकै महिमा गर्नु सकौँ भन्छ हरेकचोटि भात खाँदा। तर उसलाई नि एक राति सिरानी अप्ठ्यारो भयो भने यति साह्रो गनगन गर्छ, सिरानी पनि भएन, रातभरि निन्द्रा पनि लागेन, ओछ्यान पनि के हो, भात त्यस्तै, यो दाललाई यसरी पकाउनु पर्थ्यो नि, अलिकति भुट्नु जानेनस्। मैले देखेको छु सेविकाहरू अरूले पकाएको खानामा यति साह्रो सिकाउँछ, चुप लागेर खानु नि, नखाए पनि त फेरि अँ भन्नु, खान्छ दुई थाल के, दाललाई यसरी झान्नु पर्थ्यो, भातमा पानी बेसी भएछ यसरी चाल्नु पर्थ्यो, त्यति भनेर नखाए पनि त अँ भन्नु, फेरि थप्पै थप्पै खान्छ अरूलाई पनि नराखिकन। कम्प्लेन चाहिँ फेरि यति साह्रो, रातभरि सुतिन सिरानी नमिलेर भन्छ, एकछिनमा फेरि क्या दामी सपना देखेको नि मैले आज भन्छ, फेरि रातभरि सुतेन अरे सिरानी नमिलेर, ओछ्यान चेन्ज भयो अरे। मलाई त त्यस्तो हुँदैन, ओछ्यान चेन्ज होस् कि म चेन्ज हुँदिनँ अन्त, म त्यही हो त अन्त। ओछ्यान सुत्छ कि तिमी सुत्छौ? म सुत्छु त अन्त। प्रार्थना चाहिँ फेरि खाइ पी शरीरमा के पाइ बल ताकत पाई के गर्न सकौँ? तपाईँकै महिमा गर्न। गर्यो महिमा। त्यस्तोले सानो कुरो मिलेन भने गनगन, गाडीमा राम्रो सिट पाएन गनगन, बस्ने ठाउँ राम्रो भएन गनगन, गरम भयो गनगन, भात ढिलो भयो गनगन। अरे गरमको प्र्याक्टिस गर्दै गर्नु पर्यो नि। इनकेस पछि नरक पुग्यो भने के हुन्छ उसको हालत? त्यस्तो गनगनेहरू। गरम भयो अरे, फ्यान छैन, 51 डिग्रीको टेम्परेचरहरूमा बिना फ्यान सुतेर सेवकाई गरेका छौँ हामीले। गनगन, यो भएन त्यो भएन। इजरायलहरूको गनगन, लसुन भएन, प्याज भएन, जिरा भएन, मरिच भएन। ओहो हो हो, that was the issues. मरे त अन्त जिरा मरिचले मरे त ठहरै। गनगनले नि परमेश्वरको राज्य ल्याउँदैन है त। तर सानो विश्वासको एउटा कन्फेसनले प्रभुको ठुलो राज्यलाई लिएर आउँछ। किनकि विश्वास रायोको दाना भए नि पुग्छ भन्नुभएको छ। रायोको दाना जति विश्वास छ भने इम्पोसिबल कुरा पोसिबल हुन सुरु गर्छ। आमेन। अनि परमेश्वरले स्मल बिगिनिङलाई जहिले पनि मन पराउनुहुन्छ। अन्तिम वचन पढ्छौँ, जकरिया 4:10। This is a wonderful scripture. Alright, God love small beginning. एक दिन महिमा हुनेछ त्यो ठाउँमा। परमेश्वरको काम रातारात हुँदैन। मेसेजले साह्रो मिठो कुरा भनेको छ। Does anyone dare despise this day of small beginnings? यो सानो सुरुवातको दिनलाई को कोले हेला गरेको छ? They will change their tune when they see Zerubbabel setting the last stone in place. जेरुबाबेलले नि त्यो दिन अन्तिम काम गरेको बेलामा छक्कै पर्छ अरे उनीहरू, किनकि परमेश्वरको काम सानो हुन्छ तर यसको रिजल्ट साह्रो ठुलो हुन्छ। तर dear children, this is the wonderful teaching, be humble. नम्र हुनु भनेको आफूलाई गलत बुझ्न दिनु। नगरेको काम पनि हो, ठिकै हो। ईश्वर प्रभुलाई चार्ज लाउँदा के भने ईश्वरको विरुद्धमा बोल्यो, यो ईश्वर निन्दक हो। हो, उहाँ आफै ईश्वर हुनुहुन्थ्यो। होइन ओइ, म ईश्वर हो, के को निन्दा भन्नु भएन उहाँले। अहिले यसै हुन देऊ, तिमी यहुदीको राजा हौ, तपाईँ नै भन्नुहुन्छ, तपाईँ जे भन्नुहुन्छ त्यही ठिक। अरूलाई सही हुन दिनु नि इसाई जीवनको सबैभन्दा सुन्दर पक्ष हो। यो राइट, अरूलाई राइट हुन दिनु। धेरै मान्छे हुन्छ नि, उसलाई मात्रै राइट हुनुपर्ने हुन्छ, राइट म लेफ्ट नै ठिक छ अहिले, you be right, तपाईँ सही, तपाईँ सही। जसमीले भनेको सही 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 भने जस्तो। नम्र हुनु भनेको चाहिँ के भन्नु रे, तपाईँ सही म गलत, ओके ठिकै छ। तर समय आएपछि नि त्यो मान्छेको जीवनबाट ज्योति फुटेर निस्किन्छ। भजन सङ्ग्रह 37:6, धार्मिकता देखा पर्छ एक दिन, सबै कुराले भलो हुन्छ। प्रभुले भन्नु, प्रभु म नम्र हुन चाहन्छु। नम्र हुनु भनेको मुख नलाग्नु। ए हो हुन्छ,